Silicon Education Network, Dilli Bazaar.
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिए, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
आयो आयो, गजब गजब गजब।
फिल्मको नाम अनुसार जीवनमा कहिले कोहीसँग प्रेम सम्बन्ध रह्यो रहेन, अलिकति जानु, त्यसपछि म एउटा क्वेसन
हजुर। हजुर,
तपाईँ दुईजना जीवनमा कसैसँग प्रेम रह्यो?
प्रेम सम्बन्ध रह्यो, प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
नायिकाजी,
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
त्यसको कति प्रतिशत हिस्सा लभ डायरिजमा आछ जस्तो लाग्छ तपाईँहरूको?
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
हजुर, यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग, जस्तो निर्वाणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ, मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो त्यो।
ब्रेकअप भएको कति भयो?
ब्रेकअप भएको कुन चाहिँ खासमा? हजुर, है गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो?
हजुर, होइन, त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो घिस्रेको हो यस्तो।
हातको नसासम्म काट्नु भएको थियो?
Thank you, thank you.
Love परेको डायलग, मायाको डायलग।
एकैछिन सोच्नुपर्छ अहिले।
सल्लाह हुँदैछ, त्यहाँ नयाँ डायलग पनि आउन सक्छ। यहाँ ट्रेलरमै आएको डायलग छ भन्ने छैन, नयाँ नै आउँछ। ओके, ल मनमा लागेको कुरा भन्दै भइगयो। मायाको भाव म भएको भए के भन्थेँ होला नि।
ल ल, इमेजिन है, मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
है।
यहाँ हरेक सम्बन्धले दुःख दिन्छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको।
Sorry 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 sorry.
Second, निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
अमर रहनेछ, अमर।
यो माइक पाउँछ एकचोटि।
सञ्जना गरिदिइहालौँ, गरिदिइहालौँ त, मौका हो। सञ्जना सुरु गरौँ। सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ पनि जान तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो आयो। Thank you. एकचोटि जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you, गजब। हस्।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, यहाँ आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर, र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र thank you very much.
आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु, गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै थियो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सब तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much भन्न चाहन्छु। Thank you.
तिनजनामा सबभन्दा जोडी कोसँग अलिकति मिल्ला? नो डाउट है, म अलिक चाँडै अफर गर्दैछु है। हस्, मुभीका लागि म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसक्यो। सबै कुरा किन भन्नु पर्यो बाबु तँलाई, कतिपय कुरा त बुझ्न मात्रै मनले भाइ। ओके, यो अलिकति रमाइलो पाटो मात्रै। अब मलाई के लाग्यो भन्दा दुईजनाको जुन जोडी स्क्रिनमा देखिएको छ अथवा ट्रेलर हेर्दा जुन हामीले महसुस गऱ्यौँ, त्यो डायलग सबैलाई घट परेको छ है। पालै पालो त्यो डायलग सुरु होस् न। सुशीलको डायलग ब्रान्डेड, त्यो थप्पडवाला। ल
प्रतिवर्ष दुई घोषणा गरिरहँदाखेरि त्यसकोले को हाइपले त्यसको चर्चाले गर्दा लभ डायरिजलाई फाइदा हुन सक्छ हिसाबले यो रिलिज नभइकन त्यो घोषणा गर्नुभएको हो।
खासमा त्यसरी चाहिँ होइन है। मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन। सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोड्दै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गोपीकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ न, हेल्प, फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ न आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यही भएर त्यही ग्र्याब नै गरेको भन्छु म।
बोल्न चाहिँ के बोलौँ, केही छ भने सोधौँ।
सिधै प्रश्नको माग हो। केही प्रश्न छ साहिललाई?
ल thank you सबैलाई होइन। यसमा चाहिँ मलाई प्रेसर चाहिँ थिएन, किनभने यो स्क्रिप्टदेखि नै म बसेको हो फिल्ममा होइन, त्यही भएर पनि कुन सर्ट कहाँ छ के छ कसरी काट्ने त सबै थाहा थियो। सबभन्दा सजिलै काटे ट्रेलर यही हो। फेरि मैले स्ट्रेस नलिकनै आनन्दले फ्रेस माइन्डमा काम गरेको ट्रेलर यो, त्यही भएर पनि मलाई पर्सनली पनि एकदमै मन परेको ट्रेलर हो यो। आशा छ तपाईँहरूलाई पनि मन परे नै होला, अब अडियन्सलाई पनि मनपर्छ भन्ने आशाको साथ तपाईँहरूको सपोर्ट सधैँ म प्रति यो टिमप्रति छँदैछ, अगाडि पनि रहिरहन्छ भन्ने ठुलो आश र विश्वास छ। त्यही आश र विश्वास लिएर तपाईँहरूलाई धन्यवाद भन्दै thank you.
खास मुभीमा मैले भन्नुपर्ने कुरा त्यति देख्दिनँ, किनभने हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब सबैजना यहीँ हुनुहुन्छ, उहाँहरूको मुखबाटै भोलि सुन्दा राम्रो हुनेछ। र यो मुभी सुरु गर्दाखेरि र अन्तिमसम्ममा चाहिँ धेरै इन्जोय गरेर काम गरियो यसमा। विशेष गरी हाम्रो नयाँ नायिकाजी रुबिनाजी भाइ, उहाँसँग यति धेरै ट्यालेन्ट रहेछ, त्यो हेरेपछि मैले पनि केही कुराहरू सिक्न पाएँ उहाँहरूबाट र आजको यो इन्स्टलबाट।
र यो फिल्मलाई माया गरिदिएर हाम्रो सञ्जीले भनेको जस्तो प्रमोसन गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ पर्सनल मेरो तर्फबाट पनि र लभ तर्फबाट। यति भन्दै धन्यवाद।
आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त सबै, हामी सबैले प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो। तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु। Thank you.
First of all तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, धेरै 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 धन्यवाद। र म चाहिँ के भन्छु भनेदेखि हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ बिना हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँकै साथ हो। तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने सायद पछाडि पनि धकेलिने चान्स धेरै हुन्छ। अनि thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो, यो क्यारेक्टरमा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भनेर जब मलाई सरले भन्नुभयो, त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमानी ठान्छु। ल ल र last but not the least, तपाईँको साथ एकदम जरुरी छ। नयाँ हो, माया गरिदिनुहोस्, माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु। Thank you so much.